सर्वसाधारण तथा पर्यटकलाई सहज रूपमा इन्टरनेट सेवामा पहुँच पुर्याउन भन्दै काठमाडौं महानगरपालिकाले राजधानीको बसन्तपुर, हनुमानढोका, पशुपतिनाथ, स्वयम्भू, बौद्ध लगायतका 6वटा धार्मिक तथा पर्यटकीय स्थलमा गत चैत्र महिनादेखि वर्ल्डलिङ्कको समन्वयमा नि:शुल्क वाईफाई सेवा सुरु गरेको थियो। काठमाडौँलाई स्मार्ट सिटीका रूपमा विकास गर्न प्रविधि सम्बन्धी सेवा विस्तार गर्ने भन्दै शुभारम्भ गरिएको फ्री वाईफाई सेवा प्रभावकारी नभएको सर्वसाधारणको गुनासो छ।
Free wifi provided by KTM ward number वाइफाईले काम गरेको छैन। अब यो डाटा खोल्दै गएको छु, 1 घन्टा भइसक्यो होइन।
उनीहरूले इन्टरनेट टावर देखे पनि त्यसको उपयोग भने गर्न नपाएको बताएका छन्।
एउटा ठाउँमा यहाँ बोर्ड लगाएको छ, तल एउटा थापा गाउँ भन्ने छ, थापा गाउँमा नि फ्री वाइफाई भनेर लेखेको छ, तर त्यहाँ पनि अहिलेसम्म चलेको छैन। बोर्ड राखेपछि सरकारले, अब सरकार जसले गरे पनि हो, बोर्ड राखेपछि अब उहाँले भने बमोजिम गर्नुपर्छ होइन। अब राखेको छैन भने मान्छेहरू यहाँ सबजना आउँछन्, एकछिन रेस्ट गर्छन्, रेस्टको लागि एकछिन उनीहरूलाई टाइम पास नै हुन्छ, टाइम पासको लागि जस्ट फ्री भनेपछि फ्री गरेर पर्छ। मान्छेहरू आउँछन्, खोल्छन्, तर भएन, वाइफाई चल्दैन, निराशा मात्रै जन्म भइरहेछ हामी सबजना।
वर्ल्ड लिङ्कसँगको सहकार्यमा सुरु गरिएको स्थानमा मोबाइलमा स्वत इन्टरनेट कनेक्ट हुने व्यवस्था गरिएको छ। कतिपय स्थानमा जडान गरिएको वाईफाई चल्दै नचल्ने अवस्थामा छ भने कतिपय स्थानमा जडान गरिएको इन्टरनेट स्पिड कम भएकाले सेवा प्रयोग गर्न नसकिएको प्रयोगकर्ताको गुनासो रहेको छ। उनीहरूले इन्टरनेट स्पिड बढाइदिन महानगरपालिकासँग माग गरेका छन्।
अहिले तुरुन्तै आउँछ, तुरुन्तै जान्छ। तपाईँको 5 मिनट चलायो, फेरि 2 मिनट त्यो आफै आफै जान्छ, फेरि 5 मिनट पछि आउँछ। अहिले चाहिँ प्रभावकारी छैन, त्यति राम्रो छैन अहिले, पहिला धेरै राम्रो। काठमाडौं महानगरपालिकाले नै राखेको के अरे होइन, यो हेरिटेज एरियामा भनेर उनीहरूले नै आएर अनुगमन गरेर के कस्तो हो भनेर अलिकति राम्रो अब सेवा दिइसकेपछि राम्रै दिउन् भन्ने चाहिँ चाहन्छु।
पछिल्लो समय पार्क, धार्मिक तथा पर्यटकीय स्थलहरूमा सर्वसाधारणको संख्या बढ्दो छ। विकसित प्रविधिका कारण सर्वसाधारणमा इन्टरनेट मोह बढ्दछ। यही पक्षलाई मध्यनजर गर्दै काठमाडौं महानगरपालिकाले सार्वजनिक स्थलमा नि:शुल्क वाईफाईको व्यवस्था गरेको थियो, तर सेवा प्रभावकारी देखिएको छैन। योजना लागू गर्दा निकै तामझाम गर्ने तर त्यसलाई व्यवस्थित र दिगो रूपमा नदिने समस्या नेपालको पुरानो समस्या हो। यसतर्फ काठमाडौं महानगरपालिकाले ध्यान दिन जरुरी छ। क्यामेरामा विपिन अर्यालका साथमा तेजना पण्डित, काठमाडौँ।